नमस्कार, म गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकको लागि आजको एपिसोड हामीले नुवाकोटबाट एकजना युवा व्यवसायी अमृत तिवारीको बाख्रा पालन फार्मबाट प्रस्तुत गरेका छौँ। यदि तपाईँ नेपालमा नै केही गर्ने कोसिस गरिराख्नु भएको छ भने आजको भिडियो तपाईँको लागि हुनेछ। बाख्रा पालन पनि एउटा विकल्प हुन सक्छ भन्ने कुरा 24 वर्षीय अमृत तिवारी बताउँछन्। करिब 5 वर्षभन्दा बढीको व्यावसायिक बाख्रा पालनबारे अनुभव बटुलेका अमृत तिवारीसँगको आजको अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला र आफ्नो जिज्ञासा कमेन्टमा राख्नुहोला, साथै लाइक र सेयर गरेर प्रोत्साहन गरिदिनुहोला। यस्तै फरक फरक भिडियो बनाउनका लागि हामी तपाईँको ठाउँमा पनि आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकको लागि आज एउटा विशेष भिडियो छ, किनकि हामी आइपुगेका छौँ नुवाकोटको अमारे भन्ने ठाउँमा र धेरैलाई थाहा पनि छ होला, यदि नियमित दर्शक हुनुहुन्छ भने तपाईँहरूले हेरिसक्नु भएको छ अमृत तिवारीको अन्तर्वार्ता। उहाँले यो बाख्रा पालन गर्नुभएको छ यो ठाउँमा र एकदमै एकदमै युवा अवस्थामै उहाँले यो सुरुवात गरेर अहिले एउटा सफलताको शिखरमै हुनुहुन्छ भन्नुपर्छ। र यहाँ तपाईँले देखिराख्नुभएको छ धेरैजना युवाहरू आइसक्नु भएको छ यहाँ। पक्कै पनि ओरिजिनल खबर हेर्नु नै दर्शकको लागि आज एउटा विशेष भिडियो बन्दैछ, तपाईँले अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ बाख्रा पालन सम्बन्धी केही जिज्ञासु हुनुहुन्छ भने त पक्कै पनि यो भिडियो तपाईँहरूकै लागि हो, त्यसैले तपाईँले अन्तिमसम्म हेरिदिनु होला म यही भन्न चाहन्छु। र यस्तै फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला, किनकि यस्ता खालका व्यवसायलाई, यस्ता खालका व्यवसायीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। त्यसैले तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्न चाहिँ अनिवार्य रूपमा गरिदिनु होला भन्न चाहन्छु। र धेरैजना यहाँ युवाहरू बसिराख्नु भएको छ, उहाँहरू पनि अमृत तिवारीसँग चाहिँ केही सिक्न आउनुभएको छ यहाँ, त्यसैले तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ यही भिडियो मार्फत। र सबैलाई एकमुष्टमा म स्वागत गर्न चाहन्छु है त।
हजुर, धन्यवाद।
अब सबैजनाको म एक एक गरी परिचय माग्छु। अब उहाँ त व्यवसाय हुन्छ, उहाँलाई धेरैले चिनि पनि सक्नुभएको छ र चिन्नुभएको छैन, उहाँ नै हो अमृत तिवारी चाहिँ, अरू चाहिँ यहाँ सिक्न आउनुभएको छ। हजुरको नाम तपाईँकोबाट सुरु गर्छु है त, हजुरको परिचय?
म अञ्जन केसी, इमाडोलबाट।
इमाडोलबाट है।
हजुर,
हजुर पनि यहाँ यही बाख्रा पालन सम्बन्धी केही जिज्ञासा भएरै आउनुभएको थियो?
बाख्रा पालन सम्बन्धी जिज्ञासा भएर युट्युबमा नै हेरेर हामी वहाँदेखि आइपुगेको हो।
मान्छे हाम्रो भिडियो चाहिँ हेर्नुभएको थियो थिएन?
हेरेको थिएँ, सब्सक्राइब पनि गरेको छु।
ए, सब्सक्राइब पनि गर्नुभएको छ, एकदमै thank you so much भन्छु होइन। र उहाँ दाईको पनि म परिचय माग्छु है त।
हजुर, म सबिन थापा, इमाडोलबाट।
इमाडोलबाट। हजुर पनि, हजुरले पनि भिडियो हेर्नुभएको थियो थिएन?
हजुर, भिडियो हेरेर हामी दाइसँगै आउनु।
सँगै आउनुभएको, ठिक छ। म उहाँको पनि परिचय माग्छु।
हजुर, अनिस भण्डारी, टिकाथलीबाट।
टिकाथलीबाट।
हजुर,
हजुरले चाहिँ भिडियो हेरेर आउनुभएको थियो कि अन्य साथीले भनेर आउनुभएको थियो?
हेरेरै आएको दाइहरूसँगै।
ए, भिडियो हेरेर आउनुभएको थियो।
हजुर,
दाईको नाम?
मेरो नाम सन्तोष थापा, इमाडोलबाटै।
इमाडोलबाट है।
हजुर।
भनेपछि यहाँ सबैजना इमाडोलबाटै हुनुहुन्छ क्या हो?
हजुर, हामी सब इमाडोलबाटै।
ए, मतलब हजुरले पनि भिडियो हेर्नुभएको थियो?
हजुर, हामीलाई दाइले नै भिडियो देखाएर हामीले भिडियो हेरेरै
हामी सबै भिडियो हेरेर नै आएको।
ए, सबैजना, ठिक छ।
आएको।
त्यसो भए उहाँको परिचय?
हजुर।
मेरो राजन महर्जन हो, टिकाथलीबाट।
टिकाथलीबाट। हजुरको?
विशाल थापा, इमाडोलबाट।
जस्तो म यहाँ सबैले एकमुष्ट सोध्न चाहन्छु होइन, जस्तो तपाईँहरूलाई बाख्रा पालन सम्बन्धी एउटा भिडियो देख्नुभयो होइन, त्यसपछि आउनुभयो, यस्तो जिज्ञासा चाहिँ हाम्रै च्यानल मार्फत पनि उहाँ अमृत तिवारीको नम्बर चाहिँ धेरैले माग्नुहुन्छ होइन। त्यसैले अब तपाईँहरूले पनि एक खालको गर्ने हिसाबले आउनुभएको थियो कि यसो बुझिराखौँ न भन्ने हिसाबले आउनुभएको छ?
अब एउटा के भन्दाखेरि गर्न त अब हामी यङले नै गर्ने हो होइन, अब केही कुराहरू नबुझिकन त्यसै हात हाल्ने कुरा पनि भएन।
यता हो, पक्कै पनि हो,
तर हामीले कृषि क्षेत्रमा बाहिर जानु, विदेश जानुभन्दा जुनै पनि कन्ट्री अहिले के छ भने यङ केटाहरूलाई +2 गरेपछि अस्ट्रेलिया र लन्डन र बाहिर कन्ट्री साइप्रस दुनियाँ जानुपर्ने भएको छ।
पक्कै पनि हजुर
अब त्योभन्दा पनि यता पढाइको साथसाथै एउटा केही गरियो भने नेपालमा हाम्रो आर्थिक बोझ सबै आयात छ, निर्यात केही पनि छैन। अब यङ स्टारले नै हाम्रो यो आर्थिक अवस्था यो देशलाई चाहिँ उठाउनु पर्छ भन्ने मलाई लागेको छ। पैसा भए पनि नभए पनि आफ्नै देशमा आफ्नै माटोमा गर्नुपर्छ भनेर भिजिट गर्न आएको हो।
भनेर भिजिट गर्न आउनुभयो कि? भनेपछि तपाईँको अब केही समय पछाडि तपाईँकै अन्तर्वार्ता पनि हाम्रो च्यानलले लिन पाउला नपाउला त यही व्यवसाय सम्बन्धी लिएर?
अब सायदै लिन पाउला भन्नेमा एकदम विश्वस्त छु।
हो, हजुर हजुर,
अब म एक्लै होइन, मेरो यो टिम छ नि, यो जुन मेरो भाइहरू टिमहरू छन्, हाम्रो टिमहरूले मलाई साथ दियो भने हामी अवश्य पनि सुरुवातै गर्ने भनेरै भिजिट गर्न आएको हो।
भिजिट गर्न आउनुभएको होइन, पक्कै पनि। जस्तो अब यहाँ तपाईँहरूको क्लास उहाँले भनी पनि सक्नुभयो होला के के बारेमा होइन, यो उहाँले क्लास पनि लिइराख्नु भएको रहेछ अरे, म उहाँसँग कुराहरू गर्छु त्यो। तर यो क्लासमा उहाँको अब कतिको प्रभावकारी लाग्यो त तपाईँलाई?
होइन, उहाँले एउटा प्र्याक्टिकल हिसाबले काम गर्नुभएको हो होइन।
हजुर
प्र्याक्टिकल उहाँको बोलीबाटै थाहा हुन्छ थ्योरी र प्र्याक्टिकलमा के हो भन्ने कुरो। उनले 5 वर्ष गरिसकेपछि त्यो प्र्याक्टिकलको नलेज हाई हुन्छ यो कृषि क्षेत्रमा।
हजुर
कृषि क्षेत्र भने थ्योरीभन्दा बढी प्र्याक्टिकलले काम गर्छ।
हो
एकदम राम्रो छ उहाँको, उहाँलाई एकदम कन्फिडेन्स छ। उहाँले के पनि भन्नुभएको छ भने विदेश जाने युवाहरूलाई उहाँले हामीलाई चाहिँ ए गरै हुन्छ भनेर पनि भन्नुभएको छैन, तर गरेपछि मात्रै कुरा थाहा हुन्छ, तर गरेपछि अवश्य पनि हुन्छ भन्ने कुरो उहाँले हामीलाई कन्फिडेन्स साथ भन्नुभएको छ।
भन्नुभएको छ होइन। भनेपछि एकदमै तपाईँ सेटिस्फाई हुनुहुन्छ यहाँ आएपछि चाहिँ?
एकदम एकदम एकदमै सेटिस्फाई छु।
पक्कै पनि ठिक छ, तपाईँले एकदमै समय दिनुभयो होइन। तपाईँहरू यहाँ युवाहरू सबै आउनुभएको छ, अब खास युवाहरूले नै हेर्नुहुन्छ है यो खालको पेसा र गर्ने पनि उहाँ युवाले नै हो।
म के भन्न चाहन्छु भने पनि म यो मेरो जुन ती भाइहरू छन्, मेरो भाइहरू जस्तै अरू भाइहरू पनि छन्, मभन्दा सिनियर पनि होलान्, जुनियर पनि होलान्, तर हामीले कृषि क्षेत्रमा हामी यङ स्टार लाग्नै पर्छ हो, काम गर्दा रिल्याक्सले काम गर्ने हो, आफ्नो फिल्डमा काम गर्दा केही कोही सानो ठुलो हुँदैन होइन।
हजुर हजुर हो हो
अब यो उहाँले भनिसक्नुभयो सफा सुग्घर चाहिन्छ, पर 5000 जाहिर खाने सफा सुग्घर गरेर हिँड्नु, दुःख गर्न नचाहने, तर दुःख आफ्नो फिल्डमा गर्दाखेरि त्यो जस्तो आनन्द केही पनि हुँदैन।
त्यो पनि भन्न चाहनुहुन्छ होइन? एकदमै एकदम महान सोच हो। अब म उहाँलाई नै अलिकति अगाडि बोलाउँछु है त, तपाईँलाई पुनः पनि फेरि पनि स्वागत गर्न चाहन्छु है त म ओरिजिनल खबरमा।
हस्, धन्यवाद।
जस्तो अब तपाईँको अन्तर्वार्ता त मैले लिएको थिएँ करिब धेरै अगाडि नै भइसक्यो, त्यो त निकै नै भइसक्यो। तर त्यस पछाडिको चाहिँ मलाई धेरैले कल गर्नुभयो होइन, यो बारेमा चाहिँ राम्रो भिडियो बनेको रहेछ, उहाँको नम्बर दिनु भनेर मलाई धेरैभन्दा धेरै धेरैभन्दा धेरै अहिले पनि दिनमा 2-3 कल आइरहेको हुन्छ तपाईँको बारेमा, तपाईँको नम्बर माग्न होइन। जस्तो त्यस पछाडि तपाईँले क्लासहरू पनि सुरु गर्नुभएको, मैले फेसबुकमा अलिअलि अपडेट पाएँ। त्यसपछि चाहिँ एउटा अपडेट त दिनैपर्छ दर्शकलाई, किनभने दर्शकको धेरै माग भइसकेपछि तपाईँसम्म आइपुगेको छु र अहिले पनि आउँदाखेरि तपाईँको जोस जाँगर चाहिँ उत्तिकै पाएँ मैले होइन। अब यो जोस जाँगर बरकरार राख्न चाहिँ के गरिराख्नु भएको छ अहिले?
अब यो जोस जाँगर त आजभन्दा भोलिभन्दा अझ बढाउँदै जानुपर्छ होइन। जति जोस जाँगर भयो, जति ऊर्जा भयो, त्यति नै नयाँ नयाँ कुराहरू तथ्यहरू चाहिँ फेला पर्दै जाने हो। हरेक कुरामा निरन्तरता दिनुपर्छ भन्ने चाहिँ सोचाइ हो। त्यसले गर्दाखेरि अहिले पछिल्लो चरणमा भनेको चाहिँ पहिला चाहिँ म आफै व्यवसायी बनेको थिएँ भने अहिले चाहिँ मैले अरू युवाहरूलाई पनि व्यवसायी बनाएर अवस्था छ। र अहिले पछिल्लो चरणमा चाहिँ मैले एकजना युवा आउँदै गर्दाखेरि बाख्रा पाल्छु भनेर आउँदै गर्दाखेरि बाख्रा पाल्ने भन्दै गर्दाखेरि चाहिँ बाख्रा कस्तो हुन्छ, चारवटा गोडो ब्याइ हुन्छ, बाख्रा बारेमा के के हुन्छ भन्ने कुरा हाम्रो अघिल्लो चाहिँ धेरै भिडियोहरूमा पनि भइसकेको छ। त्यो सँगसँगै अहिले मैले आउने युवाहरूलाई चाहिँ मैले सक्षम बनाउनै पर्छ र आउने साथी चाहिँ सक्षम हुनैपर्छ भन्ने उद्देश्यका साथ चाहिँ काम गरिराखेको हो। र त्यो कारणले गर्दाखेरि अहिले मैले नेपालमा नै पहिलोपटक भन्छु, जुन यो चाहिँ व्यवसायीले नै तालिम दिएको भनेको पहिलोपटक हो।
ए जस्तो मैले यही तपाईँले भनिहाल्नु होइन, मलाई एउटा सोध्न मन लागिहाल्यो होइन, जस्तो व्यवसायीले नै तालिम दिएको कुरा गर्नु होइन, म चाहिँ अरू बेला चाहिँ अरू व्यवसायीहरूले चाहिँ के इन्सेक्युरिटी फिल गर्ने हो क्या हो कि अरूलाई सिकायो भने त अरूले गर्ने भए भन्ने हिसाबले नगरेका हुन् कि अहिलेसम्म, के हो त्यो चाहिँ?
त्यो चाहिँ ठ्याक्कै भन्ने अवस्था छैन सर। अब हाम्रो नेपालको परिस्थिति भनेर चाहिँ कस्तो छ भने आफूले जानेका कामहरू चाहिँ फेरि अरूलाई सिकाइयो भने भोलि उनै माथि जान्छ, मलाई डाउनमा राख्छ अथवा म नै पछि चाहिँ म उसको पछि लाग्नुपर्छ भन्ने कन्सेप्ट छ। तर मेरो चाहिँ त्यो होइन, धेरै भिडियोहरूबाट नै मैले चाहिँ वास्तविक कुराहरू बोलिसकेको छु भनेको मैले फ्रीमा बोलिदिएको हो नि त यो कुराहरू भनेको त।
हो।
भनेको एकजना युवा आउँदै गर्दाखेरि एउटा व्यवसाय गर्नको लागि उसलाई चाहिँ चाहना छ, इच्छा छ भने त्यो व्यवसायप्रतिको सम्भावना, चुनौती, बजारका कुराहरू सबै कुराहरू चाहिँ खुलस्त बनाइदियो भने भोलिका दिनमा चुक्नु पर्दैन अथवा लगानी बर्बाद गरेर हिँड्नु पर्दैन अथवा अर्काले गरेको काम यसबाट त केही पनि भएन भनेर हात धुनु परेन। त्यो गर्दै गर्दाखेरि फेरि कृषिप्रति चाहिँ एउटा नकारात्मक दृष्टिकोण पनि गएन। त्यसले गर्दाखेरि मैले वास्तविक कुरा खोलिदिन खोजेको हो र खोलिदिने वातावरण बनाइराखेको पनि छु।
ए
र अहिले पछिल्लो चरणमा चाहिँ मैले तालिम व्यावसायिक बाख्रा पालन तालिम नै आयोजना किन गरेको हो भने पहिला पहिला चाहिँ यसै गरी युट्युबतिर हेर्नुभयो, त्यस पछाडि घराइसी हिसाबले बाख्रा जसले पनि पालेको छ र घराइसी हिसाबले बाख्रा जसले पनि पालेको छ, मैले पनि पालेको गर्दै गर्दाखेरि चाहिँ मैले थोरै प्लस पोइन्ट थपिदिने, उहाँहरूसँग पनि केही ज्ञान छ भन्दै गर्दाखेरि चाहिँ काम गर्ने बेलामा उहाँहरू धेरै ठाउँमा अनसक्सेस हुनुभयो।
हजुर।
कारण के रहेछ भन्दाखेरि उहाँले ठाउँ ठाउँबाट सोध्ने, मैले पनि ठाउँ ठाउँबाट भनिदिने। अब मैले चारवटा कुराहरू जानेको हुन्छु, तिनवटा कुराहरू ब्यागमा राखेर अब आधा घन्टामा कति भन्न सकिन्छ र एउटा कुरा भनिदिए हुन्छु।
ए त्यो
अनि त्यही एउटै कुरालाई चाहिँ ए त्यो मान्छेले त यो भनेको थियो है भनेर त्यसको लैलामा लागेर कुद्दाखेरि चाहिँ झन् व्यवसाय चाहिँ झन् गन्जगोल भएको जस्तो भएछ कि मकै पड्केको जस्तो भयो।
ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ वास्तविक कुरा के रहेछ त भने कमजोरी के रहेछ, कुन कुन कुरामा चुक्नु भएको रहेछ उहाँहरू भन्ने कुरा चाहिँ मैले पत्ता लगाउन चाहिँ मैले 2 महिना 3 महिना जति स्टडी गरेँ जति पनि गरिरहनु भएको साथीहरूसँग। र केही साथीहरू चाहिँ बाख्रा पाल्दै गरेको साथीहरू यसबाट त भएन भनेर फेरि मलेसिया नै जान्छु भनेर भिसा हान्न पनि जानुभएछ।
हजुर।
त्यो देखिसके पछाडि चाहिँ थप मलाई चुनौती आयो नि त। म आफैले चाहिँ अरूलाई चाहिँ व्यवसायी बनाएर अवस्था, युवाहरूलाई देशमा बस्नुपर्छ भनेको अवस्था, फेरि मलाई नै आएर चाहिँ बोका चाहिँ लगेको बोका बुझाइदिएर म अब हिँडेँ है भन्न लाग्नुहुन्छ भने त धेरै ठुलो चुनौती हो। त्यसले गर्दाखेरि चाहिँ मैले फेरि चाहिँ अब भएन, अब यो चुनौती मैले हेरिसके पछाडि चाहिँ अब चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले बुझाउनै पऱ्यो भन्ने कन्सेप्टले मैले चाहिँ यहाँ हाम्रो अब गाउँ हो, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, दुई तिनजना आउँदा पनि समस्या हुन्छ। त्यसले गर्दाखेरि मैले एउटा व्यावसायिक बाख्रा पालन तालिम चलाउँछु भन्दाखेरि त मलाई हल चाहियो भनेपछि डेस्क बेन्चहरू खरिद गर्नु पऱ्यो, ल्यापटप प्रोजेक्टरहरू खरिद गर्नु पऱ्यो, भनेपछि उन्नी ओछ्याउने सबै कुराहरू चाहियो नि।
हजुर।
भनेपछि म एउटा गर्न सक्ने कुरा त भएन सुरुमा हेर्दाखेरि। अनि त्यस पछाडि मैले नगरपालिकादेखि लिएर विभिन्न निकायहरूमा पनि म चाहिँ एउटा व्यावसायिक बाख्रा पालन तालिम चलाउँछु, एउटा हल बनाउनको लागि कतैबाट सरसहयोग भए भनेर चाहिँ मैले धेरै ठाउँमा निवेदनहरू पनि दिएँ। र त्यो गर्दाखेरि पनि खासै कसैले पनि यसमा चाहिँ उत्साह देखाएनन् भनेको
भएन।
नदेखाइसके पछाडि मेरो उद्देश्य भनेको के भन्दाखेरि हिजोको दिन मैले काम किन गरेको भनेको परिवर्तन चाहनेले त आफैले गर्नुपर्छ नि त, आफैबाट सुरु गर्ने हो नि भन्ने कन्सेप्टले गरेको हो भने अब मैले यो तालिम चाहिँ किन नचलाउने त भन्ने हिसाबले मैले रातारात चाहिँ खोर चाहिँ मान्छे बस्ने चाहिँ एउटा संरचना बनाएर हल निकालेर त्यही अनुसारको चाहिँ मैले उन्नी ओछ्याउने खाट होइन, त्यो चाहिँ अब डेस्क बेन्चहरू सबै कुराहरू खरिद गरेर अनि मैले कस्ट पनि खासै लिएको भन्न मिल्दैन, किनभने एकजना बराबर मैले जम्मा कस्ट 7,000 रुपियाँ उठाउँछु र 7,000मा 3 रात बास बस्ने, खाना खाजा तालिम सबै त्यहीँभित्र हो, 3 रातको व्यवस्थापन हो।
ए हजुर। ए 3 रातको व्यवस्थापन छ होइन?
त्यसले गर्दाखेरि मेरो तालिमबाट कमाउने उद्देश्य होइन, भनेको सक्षम बनाइदिने उद्देश्य मात्रै हो।
ए भनेपछि ए
मैले जानेका कुराहरू सेयरिङ गरिदिने मात्रै हो।
पक्कै पनि। र म तपाईँलाई थोरै रोकेँ होइन, एकदमै राम्रो तरिकाले बुझाइदिनु भयो, तर मैले अलिकति मलाई जिज्ञासा लागेको कुरा चाहिँ जस्तो 7,000 पे गरेर आउनुहुन्छ यहाँ होइन, उहाँहरूको चाहिँ कति सेटिस्फाई हुनुहुन्छ त? तपाईँले अहिलेसम्म तपाईँले प्रतिक्रिया पाइराख्नु भएको छ होला होइन, उहाँहरूको सेटिस्फ्याक्सन चाहिँ उहाँहरूलाई कतिको भइरहेछ त, त्यो चाहिँ के छ?
त्यो चाहिँ यस्तो छ है, मैले दिने तालिम उत्कृष्ट किन भनेको हो भने मैले चाहिँ चलाउने उनै फरक छ क्या, सेड्युल नै फरक छ।
हजुर।
सबैभन्दा पहिला सुरुमा मैले भनेको चाहिँ पहिला माइन्ड मेकअप क्लियर गराउँछु। यदि तपाईँ कसैको चाहिँ लैलैमा लागेर कसैले चाहिँ ल बाख्रा पालै भनेर चाहिँ करकापमा परेर कसैको चाहिँ युट्युबमा देखेर यति कमाएर उति कमाएर भनेर आउनुभएको छ भने व्यवसायमा हात नहाल्नुहोस् नै भन्छु मैले, किनभने भित्री मनदेखि इच्छा हुनु पऱ्यो नि त, काम गर्नको लागि त भित्रबाट ऊर्जा हुनु पऱ्यो।
हो।
ऊर्जा भयो भने पो कसैले पनि रोकेर छेकेर छेकिन्न त भन्ने कन्सेप्टले चाहिँ सबैभन्दा पहिला माइन्ड मेकअप गराउँछु र उहाँ आउने बेलामा कस्तो अवस्थामा आउनुभएको छ पहिला मैले बाख्रा पालनको सामान्य क्वेसनहरू राखेर इक्जाम लिन्छु, कस्तो कस्तो अवस्थामा आउनुभयो भनेर।
ए
त्यही क्वेसन फेरि मैले जाने बेलामा पनि फेरि चाहिँ इक्जाम लिन्छु, त्यसैले छुट्याउँछ कति कुराहरू चाहिँ उहाँ चाहिँ अब कति कुरामा चाहिँ अन्तर आयो, कति कुराहरूमा उहाँ सक्षम हुनुभयो भन्ने कुरा त्यहीँ चाहिँ 2 दिनको बसाइमा नै देखिन्छ है।
ए ए
त्यो सँगसँगै मैले चाहिँ पहिला एउटा माइन्ड मेकअप गराउँछु, त्योभन्दा पछि भनेको चाहिँ बारीमा घाँस लगाउने। बारीमा घाँस लगाउँदाखेरि घाँस भनेको कस्तो हुन्छ, हरियो हुन्छ, के का लागि खुवाउने, पशुको पेट अगाउनको लागि खुवाउने, त्यति कन्सेप्ट छ नि हाम्रो नेपाली कल्चरमा। तर वास्तवमै बाख्रालाई घाँस खुवाउने भनेको हामीलाई चाहिने प्रोटिन तत्त्वहरू, हामीलाई चाहिँदा चाहिँ दही, दुध, फलफुल, माछा मासु, vitamin, protein, carbohydrate, calcium, phosphorus सबैको मात्रा चाहिन्छ भने जस्तै बाख्रालाई पनि त्यो देखिएको हरियो घाँसभित्र सबै चिज पुर्याउन जरुरी छ कि आवश्यक छ।
जरुरी छ।
त्यो हामी कसैले पनि बुझ्दैनौँ। अनि हाम्रो गाउँले स्वभाव कस्तो छ भने आज पशु चाहिँ अगाएन, दुईवटा मुठा पराल हालिदिने, एक भाँडो पानी खुवाइदिने, पेट आयो भन्ने कन्सेप्ट छ नि त हाम्रो नेपाली कल्चरमा। त्यसरी त हामीलाई उत्पादन हुँदैन, हामीले व्यवसाय गरे किन, नाफा कमाउन। त्यसले गर्दाखेरि पहिला मैले घाँसको बारेमा कुन हाम्रो भूगोलमा कस्तो खालको घाँस लगाउने, कस्तो खालको घाँस म्याच गर्छ, कुन घाँसमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ, कति कति डिफ्रेन्टमा लगाउने र कसरी कटिङ लिने भन्ने कुराहरू प्र्याक्टिकल प्लस थ्योरिकल फेरि दुइटै कुराहरू गराउँछु क्या
ए तपाईँले भनेपछि जस एउटा फर्मेटमा काम गरिराख्नु भएको छ, 3 दिनको फर्मेटमा चाहिँ जस अहिलेसम्म आउँदाखेरि सबैले जतिले सिक्नु भएको छ उहाँहरू सेटिस्फाई नै हुनुहुन्छ होइन?
फर्मेटमा। अहिलेसम्म काम गर्नुभएकोमा लगभग फिल्डमा कोही पनि बाहिर फिल्डभन्दा बाहिर हुनुहुन्न, आजको दिनसम्म सबै काम गरिरहनु भएको छ।
होइन? मैले जस्तो यही कुरा सोध्नै खोजिरहेको थिएँ तपाईँलाई होइन, जस्तो यो लामो अन्तराल भइसक्यो होइन, तपाईँले चाहिँ यो हामीले इन्टरभ्यू लिइसके पछाडि सुरु गर्नुभएको रहेछ, त्यस पछाडि चाहिँ कतिजना व्यवसाय चाहिँ एकदमै सफल भइसक्नु भएको छ, कहाँ कहाँ हुनुहुन्छ उहाँहरूको अलिकति भनिदिनु त्यो पनि।
मैले तालिमै सुरु गरेको चाहिँ खास 2 महिना मात्र चान्चुन भयो र 2 महिना चान्चुनमा चाहिँ अहिले मैले थोरै त्यो व्यवसायको बारेमा मैले भन्दै थिएँ, त्यसलाई क्लियर गरिदिन्छु अनि यो यसमा आउँछु है।
हुन्छ हुन्छ एकदम।
पहिला हामी चाहिँ आयौँ माइन्ड मेकअप, त्योभन्दा पछाडि बारीमा घाँसको कुराहरू आयौँ, त्योभन्दा पछाडि स्थानीय स्रोत र साधनलाई प्रयोगमा ल्याएर व्यवस्थित खोर बनाउने तर कम लगानीमा, किनभने व्यवसाय त नाफा कमाउन हो, धेरै खोरमा लगानी लाग्यो भने त भोलि आम्दानी लिन सकिन्न। भनेपछि हामीले चाहिँ मैले व्यवसाय गर्ने बेलामा खोर बनाउने कुराहरू पनि प्र्याक्टिकल प्लस थ्योरिकल दुइटै कुराहरू सिकाइदिन्छु। हामीले मध्य पहाडमा कसरी गर्ने, तराईमा कसरी गर्ने, हाम्रो पहाड चाहिँ जुन चिसो भएको ठाउँमा कसरी म्यानेज गर्ने, गर्मी भएको ठाउँमा कसरी म्यानेज गर्ने, त्यो सँगसँगै हामीले भनेको अब बाख्राको नस्ल छान्ने भनेको 4वटा गोडो बिहा देख्ने बित्तिकै बाख्रा हुँदैन, धेरै पटक भनिसकेँ।
ए हजुर।
वास्तविक बाख्रा हुनुको लागि उसको बुवा आमा, जन्मिँदा तौल, बोकेर हुनुपर्ने गुण, शारीरिक बनावट, दैनिक वृद्धि दर 2 वा 2 भन्दा बढीबाट जन्मिएको हो कि होइन, निरोगी माउबाट, दुधालु माउबाट, यस्ता विभिन्न क्राइटेरिया छ। त्यो क्राइटेरिया पास गरेर वास्तविक बाख्रा चाहिँ हामीले कसरी छान्ने त्यो पनि फिल्डमै छानाइदिन्छु मैले किसानलाई। त्यो भयो भने त अझै थप प्लस पोइन्ट भयो नि त। अनि त्यो भइसके पछाडि भनेको माइन्ड मेकअप पनि भयो, घाँस पनि भयो, त्यस पछाडि खोर पनि भयो, बाख्रा पनि भयो। भनेपछि अब हामीलाई के चाहियो भन्दा औषधि उपचार, भ्याक्सिनेसन, घरायसी दाना बनाउने प्रविधि, अरू थप व्यवस्थापनका पक्षहरू भनेको एउटा पाठो जन्मिँदै गर्दाखेरि उसलाई चाहिँ हामीले वयस्क हुनको लागि उमेर अनुसार कसरी तापक्रम मेन्टेन गर्ने, कति कति प्रतिशत प्रोटिनयुक्त भएको घाँस खुवाउने, कति कति प्रतिशत प्रोटिनयुक्त भएको दाना खुवाउने, त्यो कुराहरू सबै कुराहरू जानकारी गराइदिन्छौँ। त्यो सँगसँगै हामीले पछिल्लो चरणमा भनेको चाहिँ यो बाह्य सेक्युरिटीका कुराहरू पनि जानकारी गराइदिन्छौँ। त्यो भयो, त्यो कारणले गर्दाखेरि नै मैले दिने तालिम भनेको उत्कृष्ट भएको हो। त्यो कारणले गर्दा फिल्डमा नबुझ्ने अथवा पछि पर्ने भन्ने कुनै मापदण्ड नै छैन। त्यही भएर चाहिँ सबै कुराहरू पहिल्यै क्लियर भइसक्यो भनेपछि त व्यवसायमा ब्याक हट्ने कुरै भएन। त्यसले गर्दाखेरि सबैजना फिल्डमा काम गरिरहनु भएको अवस्था छ।
गरिराख्नु भएको छ। र मैले सोधेको प्रश्नमा आउनु पऱ्यो अब होइन, अहिलेसम्म चाहिँ को चाहिँ व्यवसाय मतलब केही अम्ला भाँच्ने गरी हुनुहुन्छ होला होइन, जुन चाहिँ एकदमै त्यो चरममै पुग्नु भएको छ होइन, कतिजना हुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ?
अब अहिलेसम्म मैले व्यवसाय नै बनाएको त लगभग 1000 भन्दा बढी भइसक्नु भयो विभिन्न ठाउँबाट होइन।
हजुर।
जुन मैले व्यावसायिक हिसाबले तालिमै चलाएको भनेको चाहिँ 2 महिना चान्चुन भयो। 2 महिनामा मैले जनालाई तालिम दिएँ र तालिम दिने क्रममा चाहिँ अमेरिकाबाट सरी जापानबाट फर्किनु भएको, इजरायलबाट फर्किनु भएको, अनि कोरियाबाट फर्किनु भएको, हाम्रो नेपालमै विभिन्न सेक्टरबाट पेन्सन पाकेर रिटायर लाइफ बिताइरहनु भएको र जनप्रतिनिधिहरू लगायत बैङ्कबाट फर्किनु भएको र अर्को भनेको चाहिँ हाम्रो पूर्व राष्ट्रिय खेलाडीसहित चाहिँ समावेश हुनुभएको छ जुन मैले दिने तालिममा। र त्यसमा चाहिँ उमेरको चाहिँ हिसाब गर्नुहुन्छ भने 18 वर्षभन्दा माथि अहिलेसम्म 60-62 वर्षको उमेरसम्मकोले चाहिँ उत्साहजनक चाहिँ सहभागी भइरहनु भएको छ। र अस्ति यो अघिल्लो हामीले पाँचौँ ग्रुपको लटमा चलाउने बेलामा चाहिँ यो मौसमले पनि साथ दिएन, 3 दिन झरी पऱ्यो। त्यो झरीमा पनि उहाँहरूले एकदम उत्साह देखाएर त्यो पानीमा पनि रुच्दै हामीले चाहिँ फिल्डमा चाहिँ सबै कुराहरू चाहिँ जानकारी गराएर त्यो तालिम पनि सक्सेस गराएका थियौँ।
सक्सेस गराउनु भएको थियो। पक्कै पनि तपाईँको एकदमै राम्रो भइरहेको छ र जसरी तपाईँले तालिम दिइराख्नु भएको छ, तपाईँको त्यो भनिराख्नु भएको छ नि, जसरी 69 जनालाई दिएँ र एकदमै राम्रो भएको छ, हरेक तवरका मान्छेहरू आइराख्नु भएको छ भने चाहिँ एउटा राम्रो भइरहेको रहेछ होइन। जस्तो यहाँ पनि धेरैजना युवा आउनुभएको छ, उहाँहरू पनि तपाईँसँग सिक्नै आउनुभएको छ होइन त। पक्कै पनि जस्तो उहाँहरूमा पनि कतिको जोस पाउनुभयो त तपाईँले, किनभने उहाँ पछाडि नै बसिराख्नु भएको छ, त्यही भएर मैले सोध्नै पर्छ यो कुरा चाहिँ।
यो चाहिँ अहिले मैले उहाँलाई भनिसकेँ, अहिले मैले अहिले जति तालिमको बारेमा भने नि, अहिले मैले भने उहाँलाई नि के भने पहिला हामी कसैको लैलैमा लागेर कसैको करकापमा लागेर अथवा रमाइलोले हुन्छ अरे भने भएर आउँदै हुनुहुन्छ भने काम नगरोस् नै भनेको छु।
हजुर
यदि भित्री मनदेखिबाट ऊर्जा छ, म गर्छु सक्छु भन्ने हो भने शपथ नै खाएर काम गर्नुपर्छ। शपथ खाएर काम गरियो भने पक्कै पनि अनसक्सेस छैन।
हजुर
एक पहिला माइन्डमा गराएको छु उहाँहरूको पनि, अनि त्यस पछाडि मैले बाख्रा पालनको बारेमा अब आधा घन्टा एक घन्टामा त के सकिन्छ र भन्नलाई सबै कुराहरू चाहिँ मोटामोटी रूपमा एउटा बाटो देखाउने काम गरेको छु।
हजुर।
र त्यो सँगसँगै उहाँहरूले चाहिँ काम गर्न चाहेको खण्डमा एउटा तालिममा पनि सहभागी भएर एकजना ग्रुपबाट सबैजना हुनु परेन, जो फिल्डमा काम गर्ने हो एकजनाले सहभागी भएर चाहिँ त्यो एउटा चाहिँ तालिममा चाहिँ अवसर पाउनुभयो भने, अवसर लिनुभयो भने थप प्लस पोइन्ट होला भनेर सल्लाह दिएको छु मैले खास।
जस्तो अबको तालिम हुने बेला हुन्छ नि, अब कहिले तपाईँले डेट राख्नुभएको छ, त्यो चाहिँ के छ अब आउने चाहिँ नजिकै?
अब आउनु त पर्सिबाटै छ हाम्रो चाहिँ 15 गते यहाँ आइपुग्ने, 16 र 17 हुन्छ, नसके 18 गते पनि हुन्छ। भनेको मतलब चाहिँ बाख्रा पालन दिसभन्दा दिएँ भनेर मैले गर्व गर्ने र लिसभन्दा लिएँ भन्ने सहभागीले गर्व गर्ने ठाउँ छैन। यो चाहिँ किन छैन भने जुन मेरो उद्देश्य भनेको सहभागी भइसके पछाडि मैले सक्षम बनाउनै पर्छ, किनभने म त ट्रेनर रूपमा काम गरिरहेको छु नि त, अनि मैले सक्षम बनाउनै पर्छ र सहभागी चाहिँ सक्षम हुनैपर्छ भन्ने कन्सेप्टले काम गर्ने हो। त्यसले गर्दाखेरि मैले व्यावसायिक बाख्रा पालनको बारेमा भनेर नसिद्ध्याइन्जेलसम्म र सहभागी साथीहरूले बाख्रा पालनको बारेमा जिज्ञासा नमेटाइन्जेलसम्म निरन्तर चल्ने तालिम हो।
ए जस्तो अब यो कुरा गरिरहँदा तपाईँले तालिम दिइराख्नु भएको छ, विगत 2 महिनादेखि दिइराख्नु भएको छ होइन, तर धेरैलाई एउटा अर्को पनि प्रश्न उठ्न सक्छ, जस्तो तपाईँले चाहिँ कसरी सिक्नुभयो त, कसरी रिसर्चहरू त्यो तयार गर्नुभयो होइन, त्यो कुराहरू पनि धेरै जान्न चाहनुहुन्छ होला पक्कै पनि, अनि त्यो कुरा पनि भनिदिनु न अलिकति।
सबैभन्दा बढी भनेको त म आफ्नो एउटा प्र्याक्टिकल नलेज नै हो होइन। सुरुमा काम गर्ने बेलामा सबै म आफैले गरेको कारणले गर्दा हो।
तपाईँले आफैले गरेको कारणले चाहिँ।
जस्तै फर इक्जाम्पल व्यवसाय गर्ने भनेको त्यति सजिलो छैन, सास भएको चिज भनेको अलिकति निर्जीव चिजहरूभन्दा अलिकति गाह्रै हो नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा कसरी काम गर्ने भन्दै गर्दाखेरि उसलाई हामीले कस्तो व्यवस्थापन बनाएर राख्नुपर्छ, त्यो के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिला कन्सेप्ट भइसक्यो भने पछाडि मात्र व्यवसायमा सक्सेस पाइने हो नि त। हो त्यो कुराले गर्दाखेरि मैले पहिला जानकारी गराउने कारण नै त्यही हो।
ए
त्यसरी काम गर्दाखेरि चाहिँ अनसक्सेस भन्ने कुनै पनि हालतमा भइँदैन।
भइँदैन नि त। ठिक छ, यो कुरा पनि एकदमै राम्रो भनिदिनु भयो, उहाँले जानकारी पनि दिनुभयो। र म दर्शकलाई थोरै के पनि जोड्न चाहन्छु भने धेरैले भन्नुहुन्छ अमृत तिवारीको नम्बर कति हो, अमृत तिवारीले कसरी सम्पर्क गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ आजको यो भिडियो मार्फत पनि उहाँले भनिदिनुहुन्छ। र उहाँले नै विशेष गरी यो ठाउँ कसरी आउन सकिन्छ, कुन तरिकाले सहज रूपमा आउन सकिन्छ, त्यो कुरा चाहिँ म उहाँलाई नै सोध्नेछु। पक्कै पनि यो भिडियो हेर्नुमा भने तपाईँले नोट पनि गर्न सक्नुहुन्छ, उहाँले अब कहिले गर्दै हुनुहुन्छ तालिमको बारेमा सम्पूर्ण भनिदिनुहुन्छ। म यही कुरा पनि विशेष अपडेट दिन आएको हो खास चाहिँ यहाँ होइन, तपाईँको ठाउँमा जानको लागि कुन बाटो सहज हो होइन, कसरी जान सकिन्छ, तपाईँसँग कसरी सम्पर्क गर्ने, विशेष गरी त्यही छ मान्छेको धेरैको होइन। त्यसैले तपाईँले यो विस्तृत रूपमा एकदमै मिलाएर भनिदिनु पऱ्यो है त यो चाहिँ।
हजुर ठिक छ। सबैभन्दा पहिला चाहिँ हामीले तालिमको कुरा गर्दाखेरि चाहिँ महिनाको एउटा दुईवटा ग्रुप अथवा सहभागी साथीहरू हुनुभयो भने 3टा ग्रुप पनि चलाउँछु मैले। र मैले अघि भनिसकेँ, मैले व्यवसायमा नाफा कमाउनको लागि तालिम चलाएको होइन, तालिम भनेको चाहिँ सक्षम गराउनको लागि चलाएको हो। त्यसले गर्दाखेरि 7,000 रुपियाँ लिएर 3 रात बास बस्ने, खाना खाजा सबै कुराहरू त्यहीँभित्र गराएर चाहिँ काम गरेर राखेको हो। त्यो सँगसँगै चाहिँ हामी कहाँ आउनको लागि भनेको चाहिँ पहिला काठमाडौँ माछा पोखरी चोकमा आउने, जुन नयाँ बस पार्क छेउमा, नयाँ बस पार्क छेउमा माछा पोखरी चोकमा आइसके पछाडि त्यहाँबाट चाहिँ ककनीको बाटो हुँदै त्रिशुली जाने गाडी भनेर सोध्ने र त्यो माछा पोखरी चोकबाटै लाग्छ, जुन नुवाकोट आउने बाटो तिनवटा छ।
हजुर हजुर।
त्यही भएर हामीले चाहिँ के चाहिँ कन्फ्युज हुनु भएन भने ककनीको बाटो हुँदै त्रिशुली जाने हो कि होइन भन्नु पऱ्यो कि।
ए
त्यो बाटो भयो भने चाहिँ त्यो एउटा गाडी फलो गर्नुभयो भने 48 किलोमिटरमा अमारे खोला भन्ने ठाउँ आउँछ, जुन अमारे खोलैमा झर्नुभयो भने फर्म नजिकै छ, जसले पनि देखिहाल्नुहुन्छ, अलिकति माथि खोलैबाट देखिहालिन्छ।
अलिकति मासतिर आएपछि भइहाल्छ होइन त। र तपाईँको फेसबुक आइडी पनि छ, त्यहाँ पनि तपाईँसँग सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँ जोडिनु भयो भने बेस्ट होला होइन। त्यो चाहिँ के छ अब त्यो पनि भनिदिनु।
मेरो फेसबुक चाहिँ मेरो नाम चाहिँ अमृत तिवारी नै छ फेसबुकमा पनि।
हजुर।
अब अहिले प्रोफाइल पिक्चरकै हेर्ने हो भने चाहिँ अब त्यहाँ बाख्रेसँग सम्बन्धित भएर बाख्रासँग नै सेल्फी हानेको फोटो छ, त्यसमा भनेको त्यसमा एड गर्नुभयो भने नि हुन्छ। र मैले चाहिँ यो हरेक महिना चाहिँ बाख्रा पालनको यो तालिमको बारेमा चाहिँ त्यसैमा सूचना छोडिराखेको हुन्छु। र त्यो सँगसँगै मेरो कन्ट्याक्ट नम्बर भनेको चाहिँ बढी यहाँ एनसेल लाग्छ, त्यो भएर 9818 4973 45 सम्पर्क एनसेल नम्बर।
हजुर, त्यो चाहिँ तपाईँको सम्पर्क नम्बर होइन, यसमा सम्पर्क अथवा कुनै तपाईँले अमृत तिवारी सर्च गर्नुभयो फेसबुकमा आउने नि हुन्छ होइन। यी कुराहरू चाहिँ पक्कै पनि दर्शकलाई यो पनि एउटा अपडेट थियो। र अब म अन्य कुरा गर्छु, जस्तो अहिले चाहिँ तत्कालीन रूपमा चाहिँ यहाँ कतिवटा बाख्रा छन् त तपाईँसँग अहिले?
बाख्रा भने चाहिँ हाम्रो ठ्याक्कै यतिवटा भनेर भन्न सक्ने अवस्था हुँदैन, किनभने अहिलेको चाहिँ भन्न सकियो, तर आजको र भोलिकोमा फेरि डिफ्रेन्ट भइहाल्छ, किनभने कतिपय जन्मिन्छन्, कतिपय हामीले बजारमा पठाउँछौँ होइन। आजकै हामीले चाहिँ सङ्ख्या चाहिँ तथ्याङ्क हेर्ने हो भने 180वटा पुगेका छन्।
180वटा छन् होइन।
हजुर।
जस्तो अब यहाँबाट कतिको उयो निर्यात हुँदैछ त? जस्तो बाख्राहरू हुन्छ नि, अब कति व्यवसायले नै लानुहुन्छ होला, तपाईँले त प्रायः व्यवसायलाई नै पठाउनुहुन्छ होइन। जस्तो अहिले चाहिँ कतिको भइरहेछ यहाँबाट?
अब अहिले हाम्रो प्रोडक्सन भनेको चाहिँ बाहिर 60 देखि 62वटा जिल्ला पुगिसकेको छ, योभन्दा पहिला पनि भनेको थिएँ मैले। र अहिले पनि बुकिङमा बस्नुभएको साथीहरू हिसाब गर्ने हो भने चाहिँ अझै बढी हुनुहुन्छ है। त्यसले गर्दाखेरि हामी कहाँ अहिले तत्कालै अवस्थामा आएर पाठा लगिहाल्छु भन्नलाई पाइने अवस्था छैन, किनभने मैले आफ्नो एउटा नचाहिँदो चिज बजारमा पठाउँदै पठाउँदिनँ, म आफ्नो गुडविल बिगार्दै बिगार्दिनँ। त्यही भएर म नेपालमा नै फरक छु। के कारणले गर्दा भनेको हो भने बोयर बाख्रा नेपालमा जहाँ पनि 20-30 हजार 40-50 हजार परेर अवस्था छ। र मैले चाहिँ कसरी दिइराखेको छु भने एउटा पाठो जन्मिँदै गर्दाखेरि त्यो पाठो जन्मिँदै गर्दाखेरि चाहिँ सबै कुरा बराबरी चाहिँ लेभलमा आउँछन् भन्ने छैन नि, भनेको हात औँला त बराबरी छैन, पाठा पनि विविध कुराहरू हुन्छन्। त्यसमा चाहिँ मैले नस्लको रेकर्ड राखेर उसको बुवा कुन, आमा कुन, जन्मिँदा तौल, बोरो हुनुपर्ने गुण, शारीरिक बनावट, दैनिक वृद्धि, यस्ता विविध कुराहरूलाई हेरेर बल्ल रेट तय हुन्छ। त्यसले गर्दाखेरि हामी कहाँ सस्तो भनेको 400-500 रुपियाँ पनि बोयर पाइन्छ, बढी भनेको 1700-1800 पनि पर्छ जुन क्रसका कुराहरू गर्दाखेरि होइन। त्यसरी काम गर्दाखेरि चाहिँ हामीले जुन राम्रो पैसातिर लानु भएको छ त राम्रै चिज उत्पादन भएको छ। र अहिले मैले चाहिँ फिडब्याक पनि लिन्छु क्या, समाजमा मैले पठाएको चिजहरू चाहिँ कस्तो भइराखेको छ त, अनि फिडब्याक लिँदाखेरि चाहिँ 50% बोका नै 90 केजी भएको पनि धेरै ठाउँमा चाहिँ फेला पारिएको छ। उहाँहरूको ठेगाना, उहाँहरूको नम्बर, उहाँले पालिरहेको बोका नै मजाले गएर हेर्न सक्नुहुन्छ। त्यही भएर मैले पठाएको चिज गुडविल कहिले पनि म बिगार्दिनँ, राम्रो चिज मात्र पठाउँछु। त्यो भएर नै म कहाँ चाहिँ अहिले किसानहरू लाइनमा बस्ने चाहिँ वातावरण धेरै बनेको छ।
बगाने छन्। म अलिकति तपाईँले यही कुरामा सोध्न चाहेँ, मैले यो बोयरको बाख्राको अरूतिर पनि बुझ्दाखेरि चाहिँ यसको प्योर पाइँदैन भन्ने कुरा पनि धेरैले भनिराख्नु भएको छ होइन। जस्तो यो बोयर कसरी चिन्ने, फेरि मैले प्योर पाइनँ होइन, मैले धेरै ठाउँ गएँ तर प्योर पाइनँ भन्ने चाहिँ धेरैले भनिराख्नु भएको छ होइन। जस्तो अब यो प्योर यहीँ पाइन्छ भन्ने हुन्छ कि अब कस्तो के हो यो चाहिँ अलिकति भनिदिनु न।
यस्तो हुन्छ सर, यो चाहिँ अब बोयर भनेको अहिले नेपालमा जहाँ पनि छ होइन, तर म एउटा व्यवसायी भएर फेरि मैले अर्को व्यवसायीको चाहिँ खुट्टा तान्ने भन्ने नि हुँदैन, फेरि उहाँले मलाई विरोध गर्ने भन्ने नि हुँदैन।
हजुर। हुँदैन, पक्कै पनि हुँदैन।
त्यही भएर चाहिँ अहिले यो बोयरमा एउटा विकृति पनि छ, यो बोयरलाई नै चाहिँ युटिलाइजमा लिएर आएर अहिले एउटा चाहिँ कालो धन भने जस्तै रातारात कमाउने पनि भइराखेको छ अवस्था।
त्यही त।
त्यो भएर मैले चाहिँ युवा साथीहरूलाई चाहिँ कसरी म चाहिँ एउटा जानकारी गराएँ भने बोयर भनेको रातो टाउको मात्र बोयर हुँदैन।
त्यही त।
जुन कसैले चाहिँ यति पर्सेन्ट चाहिँ बोका हो भनेर भन्दैछ भने उसको बुवा कुन हो, आमा कुन हो खोज्नुहोस्, अथवा बढी पर्सेन्टेज छ भने हजुरबा हजुरआमा पनि चाहियो नि त, एकैचोटि त 27% त जन्मिँदैन, 3 पुस्ता 4 पुस्ता लाग्छ भने उसका चाहिँ हामीले चाहिँ पुस्ताहरू चाहिँ खोताल्न सकिन्छ, त्यसरी बुझ्न सकिन्छ। अर्को भनेको बोयर चिन्ने तरिका भनेको चाहिँ एउटा जुन टाउको रातो जिउ सेतो कलरको हिसाब गर्दाखेरि चाहिँ, अर्को भनेको पछाडिको मेरुदण्ड भनेको ठुलो हुन्छ, अलिकति फराकिलो मादल जस्तो हुन्छ, पछाडि फिलाको भागमा अलिक मासु लागेको हुन्छ, छातीको भाग अलिकति चेस्ट अलिक ढ्याप्प परेको हुन्छ होइन। यस्ता विविध कुराहरू छ कि त्यसको आधारमा चाहिँ बल्ल चाहिँ हामीले यति पर्सेन्ट हो है भनेर चाहिँ चिन्ने हो। तर मापासे चाहिँ चेक गरे जस्तै गरी सुइरो हालेर यो यति पर्सेन्ट हो भन्ने मापदण्ड चाहिँ छैन है।
हुँदैन है।
त्यसले गर्दाखेरि चाहिँ धेरै विकृति छ। त्यही भएर हजुर,
जस्तो अब पक्कै पनि यसमा झुकिन सक्नुहुन्छ नि त, जस्तो किन्ने बेलामा चाहिँ मैले बोयर भनेर किनेँ तर यो प्योर आएन अथवा यति पर्सेन्ट भनेर किनेको यति पर्सेन्ट भएन भन्ने खालको नि हुन्छ नि त। अब त्यसको लागि चाहिँ सम्बन्धित निकाय अब कस्तो कहाँसम्म जाँदाखेरि अब यहीँ आउँदाखेरि बेस्ट पाइन्छ कि अब अन्यतिर पनि अब तपाईँले त्यो सजेसन गर्नुपर्दा चाहिँ?
अब यो नेपालमै भन्दा सबैभन्दा राम्रो मै कहाँ मेरै बेस्ट त मैले भन्न मिल्दैन, किनभने मैले आफ्नो गुडविल चाहिँ मैले पठाएको बिगारेको छैन, उहाँहरूले नै भन्नु भएको छ को बेस्ट भनेर चिनिरहनु भएको छ होइन, जुन कस्टमरले थाहा पाइरहनु भएको छ नि त।
हजुर।
त्यो सँगसँगै चाहिँ मैले चाहिँ एउटा के भन्न चाहिँ सक्छु भने ग्यारेन्टीका साथ, यदि मैले भनेर पठाएको बोका जस्तै फर इक्जाम्पल 100% भने होइन, 100% भनेर पठाएको बोका त्यो केही गरी 90% अथवा 90% भन्दा नै कम अथवा 100% भन्दा कम भनौँ न, त्यो भएको खण्डमा भोलिका दिनमा कतिबाट सर्टिफाई त गर्नु पऱ्यो, त्यो लिएर आउनुभयो भने मैले बोकाको पैसा पनि लिन्न, जुन लिएको पैसा पनि म रिटर्न गरिदिन्छु, बोका पनि मलाई चाहिँदैन, त्यो बोकाले गएर व्यवसायमा कति बिगार्यो त्यो पनि हर्जना तिर्दिन्छु मैले चाहिँ। त्यसले गर्दाखेरि हामी कहाँ विश्वास अरूभन्दा अलिकति धेरै भएको चाहिँ पक्कै हो।
ए
त्यही कारणले गर्दा नै 3 महिना 4 महिना 5-6 महिना पनि लाइनमा बसेर बाध्य भएर लिइरहनु भएको अवस्था छ।
लिइराख्नु भएको छ। ए पक्कै पनि त्यो एकदमै राम्रो कुरा। मैले बोयरको बारेमा पनि यो एउटा भन्नै थियो, किनभने यो छुट्याउनको लागि धेरैलाई गाह्रो हुँदो रहेछ, अनि बोयर हो कि होइन हो कि होइन भन्नेमा त्यो कन्फ्युजन पनि हुँदो रहेछ होइन, त्यो पनि क्लियर गरिदिनु भयो। जस्तो अब पछिल्लो समय चाहिँ पछिल्लो अपडेट अब तपाईँले यो त गरिराख्नु भएको छ होइन, मैले यसो हेर्दाखेरि त्यहाँ मौरीकोमा पनि तपाईँको रहेछ अहिले होइन, त्यो चाहिँ कसरी सुरु गर्नुभयो, के हुँदैछ त्यसमा?
त्यो चाहिँ मैले बाख्रा गर्दा गर्दै मौरी चाहिँ एउटा पार्ट टाइमको बिजनेस जस्तो गर्न खोजेको हो र यहाँ चाहिँ हाम्रो विभिन्न घाँसहरू भएको कारणले गर्दाखेरि बढी मौरीको मह पनि बढी उत्पादन हुने भन्ने कन्सेप्टले गर्दाखेरि सुरु गरेको हो।
हजुर।
मैले पोहोरबाट सुरु गरेको हो।
हजुर।
अहिले चाहिँ म कहाँ 9-10 वटा घारहरू भएको छन्। अब अहिलेको वर्ष चाहिँ बढाउँछु, यो नि व्यावसायिक हिसाबले अगाडि बढ्न खोजिरहेको हो। यसमा चाहिँ मौरीको बारेमा पनि म रिसर्च गर्दैछु।
ए
अब अहिले सबै यसमा विज्ञ भइसकेको चाहिँ छैन, केही कुराहरू चाहिँ जानेको छु, अब यो चाहिँ बढाउँदैछु बिस्तारै।
ए ए एकदमै त्यो पनि राम्रो हो, किनभने यो सँगसँगै त्यो पनि गयो भने राम्रो। त्यो बाहेक त अरू केही छैन नि, के के छ?
त्यो सँगसँगै भनेको हामीले चाहिँ एउटा युवा आउँदै गर्दाखेरि चाहिँ जुन बाख्राको पाठा लाँदैछन् भने त्यो पाठालाई चाहिने आवश्यक पर्ने घाँस हामीले चाहिँ डाले घाँसको बिरुवा पनि उपलब्ध गराइराखेका छौँ।
ए ए भनेपछि बिरुवामा तपाईँ सानैमा त्यो पनि दिइराख्नु भएको छ भन्नु पर्यो।
भनेको बिरुवा चाहिँ यस्तो हुन्छ है, हाम्रो यो जातअनुसार विभिन्न कुराहरू हुन्छ। कुनै चाहिँ डन्ठीबाट रोप्ने, कसै गेडाबाट रोप्ने, कसैको चाहिँ आँख्लाबाट सार्ने होइन, विविध कुराहरू हुन्छ। त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ उसमा कुन कुन भूगोलमा कस्तो कस्तो खालको घाँस हुन्छ त्यो पहिला त्यो हेर्छौँ। त्यो हेरिसके पछाडि चाहिँ अनि हामीले त्यो ठाउँमा यो यो घाँस म्याच गर्छ है भनेपछि चाहिँ त्यो बिरुवा पनि सँगसँगै पाठा सँगसँगै पठाइराखेका छौँ। किनभने पाठालाई चाहिने त घाँस हो भने पहिला घाँस भयो भने पो बाख्रा भयो त नि भन्ने कन्सेप्टले काम गरिरहेको छौँ।
पक्कै पनि त्यो एकदमै राम्रो, त्यो कुराहरू पनि छन् होइन। यहाँ आएपछि सम्पूर्ण कुरा बुझिन्छ, तपाईँले क्लास पनि लिइराख्नु भएको छ, त्यो पनि भयो। एउटा इन्टरभ्यूबाट त कति नै बुझिएला र तर मैले इन्टरभ्यू यस्तो व्यवसायको लिइरहँदा चाहिँ मैले के खालको सोध्छु भने नि, जहिले पनि कस्तो भने एउटा धेरै दर्शकले हेर्नुहुन्छ होइन, धेरैले त एउटा मोबाइलमा हेर्ने हो अथवा ल्यापटपमा हेरिराख्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के हो भने व्यवसाय बनाउने हिसाबको एउटा खालको केही प्रेरणादायी कुराहरू नै सोध्छु म प्रायः होइन, त्यो गऱ्यो भने बेस्ट होला। अब यहाँ सबै कुरा देखायो भने यहाँ देखेको जस्तो नहुन सक्छ, यहीँ आएर मात्रै अवलोकन गरेपछि मात्रै हुन्छ। त्यसैले अब तपाईँले केही भनिदिनु पऱ्यो कि हजारौँ युवाले हेरिराख्नु भएको छ होइन, कतिले धेरैले त विदेशबाट हेर्नुहुन्छ होइन, विदेशबाट चाहिँ अब विकल्पको रूपमा हेर्नुहुन्छ, एउटा बाख्रा पालन पनि विकल्प त छ, तर अब त्यसमा डर पनि हुन्छ, नेपालमा व्यवसाय गर्नु त एकदमै हार्ड छ भन्ने कुरा एउटा फैलिएकै छ होइन। तर अब केही उदाहरण तपाईँहरू जस्तो पनि हुनुहुन्छ, त्यसैले तपाईँले भनिदिनु कि दर्शकलाई के भन्न चाहनुहुन्छ त भिडियो मार्फत चाहिँ?
सबभन्दा पहिला त मैले जति पनि खाडी मुलुकमा गएर काम गरिरहनु भएको नेपाली युवाहरूलाई सकभर नेपाल नै फर्किनुहोस् भन्छु। र नेपाल फर्किँदै गर्दाखेरि चाहिँ फेरि बाख्रै मात्र पाल्ने भन्ने नि होइन नि, होइन?
होइन,
जुन मैले पो बाख्रा पालेँ त नि, हाम्रो भूगोलमा विविध भूगोल प्रकृतिले दिएको चाहिँ हाम्रो वरदान धेरै छ।
त्यो विकल्पको रूपमा।
कुनै ठाउँमा चाहिँ फलफुल खेती, कुनै ठाउँमा तरकारी खेती, कुनै ठाउँमा चाहिँ बाख्रा, कुनै ठाउँमा गाई भैँसी, विविध कुराहरू छ। यदि तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ र बाख्रा पाल्दै हुनुहुन्छ भने मेरो सम्पर्कमा आउनुभयो भने बाख्रा पाल्न सक्ने बनाइदिने जिम्मा मैले लिइदिन्छु। र त्यस्तै गरी म जस्तै चाहिँ ठाउँमा विभिन्न ठाउँमा चाहिँ काहीँ काहीँ गाई, काहीँ भैँसी, काहीँ चाहिँ तरकारी खेती गरिरहनु भएको साथीहरूले चाहिँ त्यही त्यही ठाउँमा सम्बन्धित भएर जुन प्र्याक्टिकल काम गरेकै मान्छेहरूसँग भेटेर काम गर्नुभयो भने एकदम सक्सेस हुनुहुन्छ व्यवसायमा है। त्यो सँगसँगै भनेको चाहिँ यदि व्यवसाय गर्दैछौँ भन्दाखेरि चाहिँ हामी व्यवसाय अन्धधुन्धमा गर्ने होइन के, कुन व्यवसाय गर्दैछौँ भन्दाखेरि त्यसको बारेमा पहिला हामीले जरा खोतालेर मात्रै काम गर्नु पऱ्यो। त्यसको जरा खोताल्ने भने जस्तो फर इक्जाम्पल हामीले एउटा रुख चाहिँ एउटा जमिनमा रहेको छ, त्यो जमिनमा भएको रुख जबरजस्ती उखाल्यो भने त मरे नै आउँदैन, साफ बल गर्नु पऱ्यो। तर त्यो जरा हामीले त्यो रुखको जरा कहाँ कहाँ गएको छ भनेर पहिला खोताल्ने हो भने त अटोमेटिकल्ली रुख त आफै ढल्छ नि त होइन, आफै आउँछ नि त। भने जस्तै पहिला व्यवसायको बारेमा सक्षम भएर काम गर्नुभयो भने पक्कै सफलता पाउनुहुन्छ। त्यो भएर अन्त गएर गर्ने दुःख, अन्त गएर गर्ने परिश्रम नेपालमै आएर नेपाली माटोमै आफ्नै ठाउँमा गर्नुभयो भने यहाँ एउटा दाम पनि छ, त्यो सँगसँगै नाम पनि छ। यदि त्योभन्दा पछाडि भनेको हामीले राम्रो काम गर्न सक्यौँ भने हाम्रा भावी पुस्ताले पनि हामीले गरेको कामलाई फलो गर्दै जाँदाखेरि भोलिको दिनमा हामीलाई पनि एउटा स्रोत व्यक्ति रूपमा पनि उहाँहरूले परिभाषित गर्नुहुन्छ।
पक्कै पनि त्यो एउटा व्यवसायबाट चाहिँ एउटा आफ्नो जेनेरेसन, यही म यही नै भन्न चाहन्छु जहिले पनि होइन, जस्तो एउटा व्यवसायले चाहिँ हरेकलाई व्यवसाय बनाउन सक्छ, जस्तो उसको छोराछोरीले पनि त्यो काम सिके होइन, पक्कै पनि त्यो एकदमै राम्रो हो। उद्योगको रिभोल्युसन त नेपालमा चाहिन्छ नै जस्तो लाग्छ मलाई पनि, र तपाईँहरू जस्तो युवाले गरिराख्नु भएको छ होइन। अब पछिल्लो समय म के पनि सोध्न चाहन्छु भने जस्तो पछिल्लो समय चाहिँ तपाईँले युवा व्यवसायबाट होइन ती अवार्डका कुराहरू पनि हुन्छन् होइन, त्यो चाहिँ के छ त पछिल्लो समयको अपडेट चाहिँ?
अहिले पछिल्लो चरणमा त खासै मैले त्यो पुरस्कृत त म कुनै पनि उबाट भएको छैन। अहिले पछिल्लो चरणमा चाहिँ पहिला भनेको चाहिँ म विभिन्न जिल्लाबाट लिएँ, त्यहाँबाट चाहिँ गएर नेपालबाटै उत्कृष्ट र मुलुकै कान्छा व्यवसायको अवार्ड पनि लिएँ 2073मा।
हजुर। अँ अँ
त्योभन्दा पछिल्लो चरणमा चाहिँ अब आफूले रिसर्च गरेर नयाँ नयाँ भिजन ल्याएर जुन युवाहरूलाई चाहिँ मैले व्यवसायी बनाउने काम गरेर आएको छु। यी कुराहरू भने बिस्तारै मूल्याङ्कन हुने कुराहरू हुन्, एकचोटि हुने पनि होइन।
एकदमै।
र त्यो सँगसँगै मैले मेन पोइन्ट जोड्न खोजेको भनेको चाहिँ जुन युवाहरूलाई त मैले व्यवसायी बनाउँदैछु, तर अर्को नयाँ मेरो नयाँ भिजन भनेको चाहिँ एउटा तालिम दिएर सबै कुरामा सक्षम बनाएर सबै ठाउँका युवाहरूलाई सक्षम बनाइयो भने व्यवसायमा सक्सेस भइन्छ भन्ने नाराको साथ काम गर्न खोजिरहेको छु। र त्यो सँगसँगै अर्को भनेको चाहिँ जुन ससाना गाउँहरूमा चाहिँ दुईवटा चारवटा बाख्रा पालेका चाहिँ जुन परिवारहरू छन् नि, उहाँहरूमा अझै पनि हाम्रो पहुँच पुग्न सकेको छैन र उहाँहरूको पनि आय स्तरमा वृद्धि कसरी गराउने, अब त्यो हिसाबले चाहिँ म कसरी अगाडि बढ्न सक्छु भनेर विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढ्ने भनेर चाहिँ जुन कुरा भइरहेको छ। हिजो पनि आउनु भएको थियो युएसआइडीबाट, हिजो पनि त्यहाँ विज्ञ सरहरू आएर चाहिँ हामी यसरी अगाडि बढ्न सकियो भने जुन ससाना चाहिँ बाल चाहिँ दुईवटा तिनवटा बाख्रा पाल्ने चाहिँ किसानको पनि आय स्तरमा वृद्धि गराउन सकिन्छ। एउटा सानो एउटा बोयरको नस्ल दिने हो भने जुन 6 महिना लगाएर लोकल बाख्रा पाल्दै गर्दाखेरि चाहिँ हामीले त्यो पिरियडमा चाहिँ मानव 15 किलोको बाख्रा बेचिरहेको छौँ भने त्यो बेलामा बोयरको नस्ल मिसाइदिने हो भने त केही आएन भने 10 किलो बढी त आउँछ नि त। भने एउटा बाख्रामा 10 किलो बढी आयो भने त मानव 5वटा बोका बेच्यो भने त 50 किलो बढी त आयो नि त। भनेपछि एउटा किसानको घरमा त त्यो भनेर ठुलो रकम हो भने त्यो हिसाबले पनि काम गराउन खोजिरहेको छु अहिले पछिल्लो चरणमा चाहिँ।
हो। ए भनेपछि त्यो खालको तपाईँको त्यो पनि सोच छ होइन? पक्कै जस्तो अब तपाईँलाई हुन्छ नि एउटा तालिमको लागि अब यो तालिम गरिसकेपछि धेरै ठाउँ जिल्लाबाट चाहिँ अफर गर्नुभएको छ छैन, यता पनि आएर चाहिँ तालिम गरिदिनु न, ठाउँमै आएर अलिक हामीलाई अप्ठ्यारो भयो भने त्यो खालको छ कि छैन?
यो अफर चाहिँ अहिले एकदमै धेरै आइरहेछ, तर म बाहिर चाहिँ गएको छैन। यस्तो हुन्छ कि सर, यो काम भनेको चाहिँ फिल्डमै गराएर बुझाइयो भने मात्र बुझ्ने कुरा हो। त्यो भएर मैले चाहिँ यहीँ बोलाइराखेको अवस्था छ अहिलेसम्म चाहिँ। अब भोलिको दिनमा आवश्यक परेको खण्डमा उहाँहरूले चाहिँ फिल्ड पनि चाहिँ म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भने जुन बाख्रै देखाएर बाख्रा फर्ममै गएर दिनुपर्ने अवस्थाहरू आयो भने नाइ भनिन्न, किनभने मेरो उद्देश्य भनेकै सक्षम बनाउने, अरूको आय स्तरमा वृद्धि गराउने, युवाहरूलाई आफ्नै देशमा रोक्ने, यी विविध कुराहरू हुन्। त्यो भएर कुनै पनि परिस्थितिबाट पछि हट्ने वातावरण चाहिँ ममा आउँदैन।
छैन। जस्तो अब तपाईँले पछिल्लो समय त ट्रेनिङ दिइराख्नु भएको छ होइन, आफ्नो व्यवसाय त चलाइराख्नु भएको छ, यहीँ फिल्डमै आएर ट्रेनिङ दिइराख्नु भएको छैन, यता ट्रेनिङको हिसाबले चाहिँ यता तपाईँको व्यवसायतिर केही धक्का त पुगेको छैन नि अहिलेसम्म?
यसमा केही त्रुटिहरू त पक्कै हुन्छ।
जस्तो अब तपाईँले यहाँ ट्रेनिङ दिइराख्नु भएको छ, विगत 2 महिनादेखि तपाईँले ट्रेनिङ पनि दिइसक्नुभएको छ, धेरै व्यवसाय बनाइसक्नुभएको छ, धेरैलाई भनौँ न, धेरै बुझ्न अहिले पनि यहाँ धेरैजना आइसक्नुभएको छ तपाईँसँग बुझ्नको लागि होइन। म थोरै समय रोकेको छु। जस्तो अब मैले यो एउटा कुरा सोध्नै पर्छ, जस्तो यहाँ त मैले धेरै जेन्ट्स देखेँ यहाँ आएको, लेडिजहरू चाहिँ कतिको यो व्यवसायमा चाहिँ रुचि राखिराख्नु भएको छ त?
लेडिजहरू नै हुनुहुन्छ, जुन तालिममै सहभागी हुने पनि हुनुहुन्छ।
हुनुहुन्छ?
जुन
त्यही त, तालिममै सहभागी चाहिँ कतिजना भइसक्नुभएको छ अहिलेसम्म?
लेडिजहरू चाहिँ खास प्रतिनिधित्व गरेर विथ 33% भने जस्तो भइरहेको छ। जेन्ट्सहरू चाहिँ बढी, लेडिजहरू चाहिँ अलिक कम अवस्था छ होइन, तर आउनु चाहिँ आइरहनु भएको अवस्था छ।
ए हजुर।
उहाँहरू पनि हाम्रा दाजुभाइ चाहिँ बेकार किन पठाउने, अथवा म पनि चाहिँ घरमा बसिरहेको छु, मेरो पनि त आयस्तरमा वृद्धि हुन्छ, बुवा आमा पाल्नको लागि अझै सपोर्ट हुन्छ, विविध कुराहरू गरेर आइरहनु भएको अवस्था छ।
ए आउनु चाहिँ भएको छ होइन त?
अनि जुन इजरायलबाट फर्किनु भएको लेडिज पनि हुनुहुन्थ्यो एकजना, उहाँलाई पनि धनगढी हो उहाँ चाहिँ, उहाँलाई पनि ट्रेनर बनाएर चाहिँ मैले ट्रेनिङ दिएर त्यसपछि पाठापाठी पनि पठाइसकेको अवस्था छ।
ए त्यो पनि ठिक छ होइन त। पक्कै पनि त्यो सोध्नै पर्छ, किनभने हरेक ठाउँमा महिलाको एउटा त हुनैपर्छ होइन, र यहाँ पनि धेरै हुनुहुन्छ होइन, तपाईँको श्रीमती पनि यहाँ काम गरिराख्नु भएको छ भने चाहिँ एक खालको हुन्छ। जस्तो उहाँले चाहिँ कतिको ट्रेनिङमा त्यो दिनेमा उहाँको चाहिँ सहभागिता रहन्छ रहँदैन?
उसको चाहिँ उता क्लासमा चाहिँ त्यति हुँदैन, यता प्र्याक्टिकलको रूपमा त भइहाल्छ। प्र्याक्टिकल गराउने कुराहरूमा चाहिँ घाँस यसरी हाल्ने अथवा यसरी लगाउने होइन, घाँस काटिरहेको ठाउँमा, जुन हालिरहेको ठाउँमा विविध हामीले प्र्याक्टिकल भनेकै सबै कुराहरूलाई गराउनु त हो, भनेको सबै कुराहरू कुनै पनि कुराहरू चाहिँ जम्प गर्ने भन्ने कुरा हुँदैन, त्यो गर्दै गर्दाखेरि चाहिँ प्र्याक्टिकल सबैमा भइहाल्छ।
प्र्याक्टिकलमा चाहिँ हुन्छ होइन त? एकदमै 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 धेरै धेरै कुराकानी पनि गरियो होइन, र धेरै कुरा सिक्ने कुरा पनि हुन्छ र विशेष गरी त सिक्ने भन्दा पनि एउटा ऊर्जा देखाउने हो, मिलाउने हो हामीले चाहिँ, किनभने यो एउटा इन्टरभ्यूमा तपाईँले हरेक कुरा सिकाएर पनि सकिँदैन, हामीले सोध्न पनि सकिँदैन, तर विशेष गरी तपाईँलाई सम्पर्क कसरी गर्ने होइन, र तपाईँका बोलीले पनि हुन्छ नि धेरैलाई प्रभावित पारेर चाहिँ यहाँसम्म ल्याउने काम पनि हुन्छ र व्यवसाय बन्नुहुन्छ होइन, धेरै बनि पनि सक्नुभएको छ। त्यही भएर म यहाँ आइपुगेको थिएँ र धेरै लामो इन्टरभ्यू बनाउनु भन्दा पनि अब अन्तिमतिर जाउँ। अन्तिममा चाहिँ अब तपाईँ के भन्न चाहनुहुन्छ त, एउटा व्यवसायी भइसकेपछि होइन, एउटा ट्रेनर पनि भइसकेपछि चाहिँ तपाईँले अन्तिममा भन्ने कुराहरू चाहिँ ओरिजिनल खबर हेर्ने दर्शकलाई भनिदिनु पर्यो।
सर्वप्रथम त यो च्यानल हेरेर हेर्नुभएको र यो व्यवसाय सम्बन्धी अरू विभिन्न कुराहरूमा नलेज राख्नुहुने यहाँहरू सबैजनालाई चाहिँ धेरै धन्यवाद र हेरिदिनु पनि होला आगामी दिनमा पनि, किनभने धेरै कुराहरू चाहिँ जनचेतनामूलक पनि भइरहेको छ, त्यो सँगसँगै आर्थिक अवस्थामा वृद्धि विकास पनि भइरहेको छ, धेरैजनाको चाहिँ जीवनमा उत्थान पनि भइरहेको अवस्था छ होइन।
भएको छ एकदम।
त्यसले गर्दाखेरि सबैजनालाई चाहिँ त्यो एउटा हेरेर जुनसुकै व्यवसाय अथवा जुनसुकै क्षेत्रमा लाग्दाखेरि पनि त्यो बारेमा राम्रोसँग रिसर्च गरेर त्यस पछाडि मात्रै व्यवसायमा आउनु हुनको लागि आग्रह गरेँ। र त्यो सँगसँगै मैले पछिल्लो चरणमा अहिले पहिला त मैले सबैजनालाई व्यवसाय बनाउनको लागि मात्रै प्रेरित गरेर आएको छु, तर मैले एउटा चाहिँ राज्यलाई पनि एउटा गभर्मेन्टलाई पनि के सुझाव दिन्छु भने एउटा सुझाव त्यो भनेको चाहिँ जुन अहिले जति पनि चाहिँ क्षेत्रमा रिसर्च गरेर डाक्टर भनेर अगाडि डा लेखिरहनु भएको विज्ञहरू हुनुहुन्छ, उहाँहरूमा थ्योरिकल कुरा त किताबको कुनै पनि अक्षर बाँकी छैन, सबै फटट बन्नुहुन्छ बोल्नुहुन्छ, किनभने त्यही मात्रै अध्ययन गरिरहनु भएको छ।
हजुर।
तर उहाँहरूमा प्र्याक्टिकल ज्ञान भने शून्य नै छ। त्यसले गर्दाखेरि जुन फिल्डमा के गर्नु पऱ्यो भन्दा त प्र्याक्टिकल ज्ञान चाहियो। जुन उहाँहरूलाई विज्ञ बनाउँदै गर्दाखेरि पनि एउटा स्टुडेन्ट लाइफबाट नै पढाउँदै गर्दाखेरि नै जुन पढेर लास्टमा डा लेखिने बेलैमा पहिला नै हामीले फिल्डमा लिएर आएर चाहिँ उहाँहरूलाई चाहिँ सक्षम बनाउन पाइयो अथवा फिल्डमा लिएर आएर सबै कुराहरू बुझ्ने वातावरण बनाउन पाइयो भने भोलिका दिनमा उहाँले दिने ट्रेनिङ अझै राम्रो हुनसक्छ।
र अहिले वास्तविक कुरा उहाँले चाहिँ फिल्डमा आएर प्र्याक्टिकल गर्नुभयो भने भोलिको दिनमा नीति निर्माण गर्ने क्रममा पनि उहाँहरूले चाहिँ जुन वास्तविक चाहिँ वास्तविकता भनौँ न, बाख्रा पाल्दाखेरि कस्तो कस्तो समस्या आउँदो रहेछ, कुन क्षेत्रमा लगानी गर्दाखेरि कसरी चाहिँ किसान उम्किन सक्दो रहेछ भन्ने कुराहरू पनि बुझ्न पाउनुहुन्छ। त्यही भएर जुन हाम्रो चाहिँ नेपालको एउटा चाहिँ जुन पढ्ने एउटा लाइफ भनौँ न, त्यो कुरालाई नै चेन्ज हुन चाहिँ मलाई जरुरी देख्छु मैले। त्यो चाहिँ मैले एउटा चाहिँ राम्रो सुझाव दिएँ।
ए त्यो एकदमै राम्रो हो। तपाईँले जसरी बोलिदिनुहुन्छ र जसरी यसरी क्लियर कुरा गरिदिनु भयो भने पनि दर्शकले बुझ्न सजिलो हुन्छ होइन। त्यो एकदम बेस्ट कुरा पनि हो। र मैले अन्तिमै जोड्न चाहेँ एउटा सानो कुरा, जस्तो अहिले पछिल्लो समय चाहिँ बाख्रामा देखिएको हुन्छ नि एउटा खालको रोग चाहिँ, त्यस्तो केही चाहिँ देखिएको छ कि छैन अहिले पछिल्लो समय, त्यो अलिकति भनिदिनु न।
हजुर, सबैभन्दा मेन पोइन्ट भनेको त व्यवस्थापन पक्ष नै हो होइन। व्यवस्थापन पक्षमै ध्यान दिने हो भने त खासै त्यति रोग व्याधिहरू केही पनि देखिँदैन। र अर्को भनेको चाहिँ हाम्रो नेपालमा अलिकति कानुन एक ठाउँमा छ, किताबमा लेखिएको छ, तर कानुन छैन कि, त्यसले गर्दाखेरि पनि अलिकति असहजता भइराखेको छ। वास्तविक किसानलाई समस्या भनेको चाहिँ एउटा लोनको समस्या छ, अर्को अनुदानको समस्या छ जुन वास्तविक किसानले पाइराखेको छैन, अर्को भनेको चाहिँ यो पहुँचको आधारमा मात्रै जुन राजनीतिक दलमा जुन कार्यकर्ताले मात्र पाइरहने अवस्था छ, अनि अर्को भनेको चाहिँ हामीलाई आवश्यक पर्ने भ्याक्सिनेसनहरू पनि गभर्मेन्टले उपलब्ध गराएर छैन। जुन केही समय अगाडि देखिएको थियो यो बाख्रामा इन्टरटक्सोमेनिया भन्ने यो ठाउँ ठाउँमा देखिआइरहेको छ, त्यसको भ्याक्सिन चाहिँ हामीले नेपालमा उपलब्ध चाहिँ भइराखेको अवस्था छैन।
ए
र आफूले ल्याउनको लागि पनि फेरि उही सुन तस्कर गरे जस्तै हुँदो रहेछ।
ए
हामीले पनि ल्याउन नपाउने, गभर्मेन्टले पनि स्वीकृति नदिने, किसानको फर्ममा बाख्रा मरे मरे हुने एउटा त्यो समस्या छ है। अर्को भनेको चाहिँ हाम्रो बिमामा पनि अलिकति नीति चाहिँ चेन्ज गर्नुपर्छ। अब अस्ति बिमा समितिसँग केही दिन अगाडि कुरा त गरेँ मैले, राष्ट्रिय बिमा बोर्डसँगै कुरा गरेँ, उहाँहरूले नै मसँग प्रतिक्रिया माग्नु भएको थियो। त्यसमा पनि जुन बिमाको नीतिमा पनि किसानलाई परेको समस्याहरूको बारेमा मैले बोलेको छु। जुन त्यसमा चाहिँ हाम्रा पाटापाटीको बिमा हुँदैन, 3 महिना पछाडि मात्रै हुन्छ भनेको जन्मिएको चाहिँ 5-7 दिन पछाडिबाट चाहिँ पाठापाटीको बिमा हुनु पर्यो। अनि एउटा बाख्रा चाहिँ जुन बाली लाग्ने सिजनमा चाहिँ थारो बस्दियो भने पनि त त्यो किसानलाई घाटा हो नि त, त्यसको पनि चाहिँ बिमा चाहिँ केही चाहिँ पाउनु पर्यो। र त्यो सँगसँगै बिमाको चाहिँ हामीले पोलिसी चाहिँ पेस गरिसके पछाडि जुन मरिसके पछाडि दाबी फारम चाहिँ गरिसके पछाडि पनि त्यो लिनको लागि चाहिँ महिनौ पर्खिनुपर्ने अवस्था छ, त्यसलाई छिटो हुनु पर्यो। अनि अर्को भनेको हाम्रो पाठापाटी मूल्याङ्कन गर्छौँ 3 महिनाको पिरियडमा हुँदा, तर पाठो मऱ्यो चाहिँ 11 महिना पिरियडमा मऱ्यो भने 3 महिनामा मानौ 10,000 जाने थियो, 11 महिनाको पिरियडमा मर्दाखेरि त हाम्रो त 20,000 जाने हुन्छ भने त्यो मूल्याङ्कनले पनि किसानलाई घाटा परेको छ होइन। यस्ता विविध कुराहरू चाहिँ मैले बिमासँग पनि उठाएको थिएँ। अब त्यो नयाँ कार्यान्वयन आउँदैछ, त्यसमा के कति चाहिँ अब थप भएर आउँछ हेर्ने बाँकी छ। यस्ता कुराहरूलाई चाहिँ हामी सबैजना व्यवसायीहरू मिलेर एकजुट भएर अगाडि बढ्यौँ भने पक्कै समाधान हुन्छ। तर हामीमा नेपालीमा चाहिँ के छ भने एक्लै अर्काको विरोध गर्ने, ऊभन्दा म कसरी माथि जाने भन्ने मात्र मनमुटावले गर्दाखेरि चाहिँ अलिकति पछाडि परेर अवस्था छ। त्यो सँगसँगै अब खुसीको कुरा भन्दा त राष्ट्रिय बाख्रा पालक महासङ्घ पनि बनिसकेको छ, नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घ पनि बनिसकेको छ। तर महासङ्घको पदाधिकारीहरूले चाहिँ उहाँहरूले चाहिँ काम गरिरहेछौँ गरिरहेछौँ भनिरहनु भएको छ, तर के कति गरिरहनु भएको छ भन्ने कुराहरू एउटा खुलस्त गर्न सक्नु भएको छैन। अर्को भनेको चाहिँ हामीलाई परेको बारेमा समस्या उठाउँदै गर्दाखेरि चाहिँ हाम्रो समस्या सुन्नुको साटो उहाँहरूले चाहिँ तँलाई पदको लोभ लागेको अथवा विविध आरोपहरू लगाएर हामीलाई परेको समस्याहरू चाहिँ दबाउने वातावरण भइराखेको छ। ती कुराहरू पनि सम्बन्धित निकायबाट सबैको आफ्नो क्षेत्रबाट ध्यान जाओस् र वास्तविक किसानलाई परेको समस्याको बारेमा हल गरियो भने नै नयाँ व्यवसायीहरू व्यवसायमा आउनुहुन्छ।
एकदमै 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 त्यो कुराहरू पनि क्लियर गर्न जरुरी थियो होइन, रोगका कुराहरू पनि थिए। अब पक्कै पनि यो अन्त्यतिर नै थियो, मैले एउटा सानो प्रश्न मात्र राखेको थिएँ होइन। जस्तो मैले दर्शकलाई जोड्न चाहन्छु, तपाईँहरूको धेरैको जिज्ञासा थियो अमृत तिवारीको फेरि पनि अन्तर्वार्ता लिइदिनु पऱ्यो, उहाँको सम्पर्क नम्बर, उहाँको ठाउँ कसरी एउटा खुलस्त रूपमा भनिदिनु पऱ्यो भन्नुभएको थियो। पक्कै पनि आज मैले त्यो मेटाउने कोसिस गरेको छु। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिदिनु होला, किनकि छोटो समयमा 1,50,000ले सब्सक्राइब गरिसक्नु भएको छ। तपाईँहरू छुट्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको अन्तर्वार्ता कस्तो लाग्यो पक्कै पनि एउटा कमेन्ट अनिवार्य रूपमा गरिदिनु होला। र आज यतिमै बिदा हुँ है त।
हस्, thank you.
Subscribe गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।